जय मसीह यहाँहरू सबैजनालाई, यहाँहरूलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना परमेश्वरको अनुग्रहले सन्चै अनि आरामै हुनुहुन्छ होला। म तपाईँको माझमा आज बाइबलमा यस्तो पात्रहरू हुनुहुन्थ्यो हैन, जसलाई चाहिँ परमेश्वरले परीक्षा लिनुभयो, उहाँको विश्वासलाई जाँच गर्नुभयो र त्यो विश्वासको जाँच आज त्यो हामीले आज त्यो कुराहरू थाहा पाउन सक्यौँ र त्यो विश्वासको जाँचको कारणले गर्दा आज हामीले हेर्न सक्छौँ परमेश्वरले अब्राहम, अयुब अनि युसेफ, दाउद हैन, अरू धेरैजनालाई उहाँले परीक्षा लिनुभएको छ ताकि हामी त्यो कुराहरूलाई थाहा पाएर हैन परमेश्वरमा अझ अगाडि बढ्न सकौँ र गवाईको निम्ति पनि उहाँले को लागि त्यस्ता कुराहरू उहाँको विभिन्न योजनाका कारणहरू गर्दाखेरि आज परमेश्वरले आफ्ना चुनिएका जनहरूलाई, आफ्नो राजदूतहरूलाई उहाँले परीक्षा लिनुभयो र त्यसै विषयमा म आज तपाईँहरूको माझ भिडियो आज केन्द्रित हुनेछ तिनै कुराहरूमा। र परमेश्वरले चाहिँ किन परीक्षा लिनुहुन्छ त, किन भनेर त्यो वाइ, त्यो एउटा क्वेसन मार्क छ, त्यसको उत्तर नै आजको म भिडियोमा तपाईँहरूलाई दिन कोसिस गरिरहेको छु। र परमेश्वरले परीक्षा लिनुहुँदा हामीले कस्तो कुराहरू पनि संयमित हुनुपर्छ, के के कुरामा हामीले हैन ध्यान पुर्याउँदा हामी परीक्षामा छौँ भन्ने हामीलाई थाहा भएपछि तिनै कुराहरूको बारेमा म आजको भिडियोमा केन्द्रित हुनेछौँ। र आज यदि यहाँहरूलाई यस च्यानललाई पहिलोचोटि हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। र म भिडियोमा अब निरन्तर अघि बढ्नेछु। र परमेश्वरले सर्वप्रथम उहाँको परीक्षा गर्ने एउटा उद्देश्य योजना यो पनि हो कि हाम्रो विश्वास चाहिँ उहाँप्रति कतिको छ। जब हामी परीक्षा आउँदाखेरि, हामी समस्यामा पर्दाखेरि हैन, हामी उहाँप्रति हामीले कस्तो कुराहरू हामीले प्रश्न गर्छौँ कि परमेश्वरलाई हामीले दोष देखाउँछौँ कि गनगनाउँछौँ कि हैन, हाम्रो विश्वासको जाँच गर्नलाई पनि उहाँले परीक्षा गर्नुभएको हो। उहाँले हेर्न चाहनु, उहाँलाई थाहा छ हैन, त्यही पनि उहाँलाई हाम्रो सुरुवात पनि थाहा छ, उहाँलाई हाम्रो अन्त्य पनि उहाँलाई थाहा छ। उहाँले परीक्षा लिइराख्नुपर्ने जरुरत छैन, तर उहाँले स्वतन्त्रता दिनुभएको कारणले गर्दाखेरि हामीले उहाँलाई पछ्याउने कि नपछ्याउने, उहाँको मार्गमा हिँड्ने कि नहिँड्ने हैन, उहाँले भनेको कुराहरू हामी मान्ने कि नमान्ने, उहाँको आज्ञाहरू पालना गर्ने कि नगर्ने, ती कुराहरू सबै कुराहरू परमेश्वरले हामीलाई एउटा स्वतन्त्र दिनुभएको छ, फ्री will हामीलाई दिनुभएको छ। र त्यस कारणले गर्दाखेरि नै परमेश्वरले हामीलाई परीक्षा गर्नुभएको हो, हामीलाई जाँच गर्नुभएको हो। हुन त उहाँलाई थाहा छ हैन, हामीलाई हाम्रो समस्या आउँदाखेरि हामी कस्तो तरिकाले उहाँप्रति हामी प्रकट हुन्छौँ हैन, उहाँलाई कसरी हामीले सम्झिन्छौँ, हामी सुख पर्दा मात्रै प्रार्थना गर्छौँ कि दुःख हैन, के अरे माफ गर्नु होला, दुःख पर्दा मात्रै हामी परमेश्वरमा अगाडि जान्छौँ कि अरू बेला हामी सुखको बेलामा हामी परमेश्वरलाई खोज्दैनौँ कि, सबै कुरा उहाँलाई थाहा छ। त्यही पनि उहाँले तपाईँ अनि मेरो परीक्षा गर्नुको कारण यो हो कि हामी चाहिँ उहाँप्रतिको विश्वास कतिको छ हैन, र त्यो हामी अझै आत्मिक रूपमा परिपक्व हुन सकौँ, उहाँलाई हामीले अझ गहिराई रूपमा खोज्न सकौँ। र त्यो परीक्षाको समयमा पनि हामी कसरी स्थिर भयौँ, कसरी हामी त्यो परीक्षालाई हामीले पार गऱ्यौँ भन्ने कुराहरू चाहिँ अरू मानिसहरूले थाहा पाउन सकुन् भनेर अरू मानिस पनि त्यो कुराहरूबाट त्यो गवाही लिन सक्नुहुन्छ, त्यो गवाही हुनेछ भनेर नै ख्रीष्टले हामीलाई कतिपय समयमा परमेश्वरले हामीलाई परीक्षा लिनुभएको हुन्छ। र एक कुरा चाहिँ उहाँले परीक्षा लिनु प्रमुख उद्देश्य यो हो कि उहाँले चाहिँ हामीलाई परिपक्व बनाउन चाहनुहुन्छ आत्मिक रूपमा। हामी समस्या आउँदाखेरि परमेश्वरमा हामी जान्छौँ नि त। जब हामी आज धेरै धेरैचोटि यस संसारमै हामी अल्मलिरहेका हुन्छौँ, आफ्नै कामको व्यस्तता कारणले काममा हैन, कसैको हरेक कुरामा हामी आज संसारमा व्यस्तता छौँ। आज हामीले कतिपय समयमा परमेश्वरलाई खोज्ने समय हैन, उहाँलाई धन्यवाद दिने समय, उहाँको आराधना गर्ने समय पनि आज हामीले पाइरहेको हुँदैन। हाम्रो व्यस्तताको कारणले गर्दाखेरि त्यो कुराहरू हुँदछन्। तर सर्वप्रथममा हामीले परमेश्वरलाई राख्नुपर्दछ। यी सबै कुराहरू अरू उहाँ बाहेक सबै थोकहरू व्यर्थका हुन्। त्यस कारणले गर्दा आज हामी परमेश्वरलाई हैन पहिलो प्राथमिकता नराखेको कारणले गर्दाखेरि अनि उहाँमा हामीले दुःख पर्दा मात्रै सम्झिनु भएको कारणले गर्दाखेरि पनि कतिपय समयमा परमेश्वरले हामीलाई केही समस्याहरू, केही परीक्षाको कुराहरू उहाँले ल्याउनुहुन्छ हाम्रो जीवनमा, ताकि हामी उहाँलाई खोज्न सकौँ, हामीलाई उहाँलाई हामी नजिक जान सकौँ, उहाँसँग हामी नजिकको सम्बन्ध हामी हुन सकौँ, घनिष्ठताको त्यो सम्बन्ध हामीमा हुन सकोस् भनेर ख्रीष्टले नै हामीलाई आत्मिक रूपमा परिपक्व बनाउन हामी विभिन्न समस्यामा अनि परीक्षामा हामी परिरहेका हुन्छौँ। यी कुराहरूलाई तपाईँले याद राख्नुहोस् कि परमेश्वरले मलाई समस्या मात्र दिइरहनु भएको छ, परमेश्वरले मलाई परीक्षा मात्र दिइरहनु भएको छ भने नसम्झनुहोस्। तपाईँ अनि हाम्रो कारणले पनि कतिपय समयमा परीक्षाको कुराहरू आउँदछन् र धेरै विभिन्न अरू शैतानले पनि हामीमा परीक्षा ल्याउँदछ। जो तपाईँले हेर्न सक्नुहुन्छ, अयुबको जीवनमा पनि तपाईँले बाट थाहा पाउन सक्नुहुन्छ। परमेश्वरले अयुबलाई सबै कुरा, धन सम्पत्ति हैन, पारिवारिक सुख, हरेक सुखै सुखमा उहाँले राख्नु भएको थियो। उहाँमा अयुबको जीवनमा कुनै पनि दुःखको कुराहरू थिएन। तर शैतानले चाहिँ परीक्षा लिएर आयो। शैतानले अयुबको जीवनमा परीक्षा लिएर आयो र परमेश्वरलाई उहाँको सामु, उहाँको अगाडि उपस्थित स्वर्गमा गएर भनेको छ कि तपाईँको छोरा दास अयुबलाई तपाईँले सबै कुरा दिनुभएको छ हैन, सबै कुरा सुविधा, धन सम्पत्ति, हरेक कुराले तपाईँले सम्पन्न पार्नु भएको छ, कुनै कुरा पनि अभाव हुन दिनुभएको छैन। र एकचोटि अयुबको जीवनमा तपाईँले सङ्कष्ट ल्याउनुहोस्, दुःख ल्याइदिनुहोस् हैन, परीक्षा लिनुहोस् भनेर उसले परमेश्वरलाई एउटा घुमाउरो पारामा भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउन सक्छौँ कि कतिपय समयमा शैतानले पनि हाम्रो जीवनमा परीक्षा ल्याइरहेको हुन्छ। हामीले थाहा पाउन सक्नु पर्यो कि परमेश्वरबाट कतिपय कुराहरू उहाँले जाँच गर्न पनि ल्याउनुहुन्छ र उहाँले हामीले समस्यामा, दुःखमा चाहिँ पार्न खोज्नुहुन्न। उहाँले हामीलाई जस्तोसुकै समस्यामा पनि उहाँ हाम्रो साथमा नै हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नु भएको हुँदैन। बस उहाँले चाहिँ आफ्नो छोरा अनि छोरी चाहिँ झन् अझ बलियो भएको, अझ आत्मिक रूपमा परिपक्व भएको उहाँ चाहनुहुन्छ। र यो अयुबको जीवनमा मैले अयुब भर्खर जोडेको घटनामा पनि तपाईँले देख्न सक्नुहुन्छ कि जब अयुबको सुदिन फर्केको छ, उनी पहिलाभन्दा पनि हैन पछि झनै बढी परमेश्वरलाई उनले अझ रूपमा हैन, अझ गहिराई रूपमा, आत्मिक रूपमा अझ बढी गहिरो भएर उनले परमेश्वरलाई धन्यवाद चढाएका छन्, परमेश्वरलाई खोजेका छन्। माफ गर्नुहोला। र यो कुराहरू तपाईँ अनि हामीले आज हेर्न सक्छौँ कि आत्मिक रूपमा उहाँले हामीलाई परिपक्व बनाउनको निम्ति कतिपय समयमा हाम्रो जीवनमा परीक्षाका कुराहरू आउँदछन्। र यो आउँदाखेरि मैले त्यसै कारणले नै तपाईँहरूलाई म आज यो भिडियो बनाउनुको उद्देश्य नै यही हो कि तपाईँहरू परीक्षाको समयमा नआत्तिनुहोस्, नअत्तालिनुहोस्। ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ र यो परीक्षा तपाईँको जीवनबाट को तपाईँले त्यो पार गरिसक्नु भएपछि परमेश्वरले तपाईँको निम्ति सुदिन पनि राख्नु भएको छ। जस्तो तपाईँ परमेश्वरमा तपाईँ अगाडि बढिरहनु भएको छ होइन, परमेश्वरले तपाईँलाई अझ बढी होइन उहाँको महान योजनामा परमेश्वरले तपाईँलाई सुदिन दिन, आशिषै आशिषले भर्नको निम्ति पनि उहाँले तपाईँलाई परीक्षामा ल्याउनु भइरहेको छ। तपाईँ यो केही समयको मात्र दुःख अनि कष्ट हो। यो परीक्षा, यो दुःख अनि यो कष्ट समस्याबाट नै मलाई फाइदा हुनेछ, मेरो आत्मिक रूपमा मलाई फाइदा गर्नेछ भनेर तपाईँहरूले सोच्नु सक्नुभएको होस्। र त्यो क्वेसन मार्कलाई होइन, त्यो किन चाहिँ परमेश्वरले परीक्षा लिनुहुन्छ आफ्ना दासहरूलाई, आफ्ना चुनिएका जनहरूलाई होइन, आफ्नो विश्वासी जनहरूलाई किन उहाँले परीक्षा लिनुहुन्छ भनेर त्यो कारणहरू तपाईँहरूलाई म बताइरहेको छु आजको भिडियोमा। र यो कुराहरू तपाईँले थाहा पाउन सक्नुभएको, बुझ्न सक्नुभएको होस् अनि यो कुराहरूलाई तपाईँले मनमा लिइराख्नु भएको होस् भनेर नै म तपाईँको माझमा आज भिडियो बनाएको छु। र अर्को छ, परमेश्वरप्रति हामी कति आज्ञाकारी छौँ त, उहाँले भनेका कुराहरू हामी कति मान्छौँ त, त्यो कुराहरू पनि उहाँले हेर्न चाहनुहुन्छ। हामी परमेश्वरप्रति आज्ञाकारी भएको होइन, परमेश्वरलाई हामीले उहाँको वचनहरू हामीले हाम्रो जीवनमा लागू गर्न सकौँ होइन, हामी आज्ञाकारी भएको उहाँ चाहनुहुन्छ। त्यसै कारणले गर्दा आज्ञाकारी बनाउनको निम्ति, उहाँमा नजिक हुनको निम्ति, उहाँमा घनिष्ठ सम्बन्ध हुनको निम्ति पनि परमेश्वरले हामीलाई कतिपय समयमा त्यो बेला बेलामा हामीलाई परीक्षामा अब, तर मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, परीक्षा धेरै किसिमका हुन्छन्। परीक्षा हाम्रै कारणले पनि आउँदछ, कतिपय समयको शैतानले पनि परीक्षा ल्याउँदछ र परमेश्वरले पनि तपाईँ अनि हामीलाई अझ मजबुत बनाउन, अझ तपाईँलाई परिपक्व बनाउन, अझ तपाईँलाई त्यो महान ठाउँमा पुर्याउनको निम्ति चाहिँ ख्रीष्टले तपाईँ अनि मलाई त्यो परीक्षामा हामीलाई कतिपय समयमा हामीलाई त्यो परीक्षा ल्याउनुहुन्छ। र यी कुराहरू हामीले याद गर्नुहोस्, हैन। परमेश्वरमा हामी अझ आज्ञाकारी हामी हुनुपर्दछ। त्यो परमेश्वरमा हामी जब परीक्षामा हुँदै गर्दाखेरि नै हामी यो सोच्ने होइन कि परमेश्वरले मलाई समस्यामा पार्नुभयो, परमेश्वरले मलाई वास्ता गर्नुहुन्न होला, म किन समस्यामा मात्र परिरहन्छु भने यो नसोच्नुहोस्। अझ झन् तपाईँ आज्ञाकारी हुनुहोस्, अझ परमेश्वरमा अगाडि बढ्नुहोस्। उहाँलाई तपाईँले कहिले पनि नछोड्नुहोस्। उहाँलाई तपाईँले, येशू ख्रीष्टले पनि तपाईँलाई कहिले पनि छोड्नुहुन्न। उहाँ सदैव तपाईँको साथमा हुनुहुन्छ। बस उहाँ तपाईँ आज्ञाकारी भएको, उहाँ तपाईँ अगाडि बढेको आत्मिक रूपमा सदैव उहाँ चाहनुहुन्छ। किनभने हामी उहाँका सन्तान हौँ, उहाँका छोरा अनि छोरीहरू हामी हौँ सबैजना, हैन। ख्रीष्टले हामी सबैजनालाई बनाउनु भएको हो र त्यस कारणले गर्दाखेरि उहाँ आफ्ना सन्तानलाई, हैन, आफ्नो त्यो महिमित सन्तानहरूलाई चाहिँ ख्रीष्टले चाहिँ हामीलाई दुःख कष्टमा समस्यामा परेको उहाँले हामीलाई हेर्न चाहनु हुँदैन। बस हामी ख्रीष्टमा अझ आज्ञाकारी भएर अझ अगाडि बढेको चाहिँ उहाँ चाहनुहुन्छ। यी कुराहरू नै आजको भिडियोमा तपाईँहरूले कति बुझ्नुभयो, कति बुझिरहनु भएको छ कमेन्ट गर्नुहोला। र हामीलाई चाहिँ उहाँले परीक्षामा ल्याउनु हुने अर्को कारण यो पनि हो कि भविष्यमा चाहिँ हामीलाई ठुलो एउटा जिम्मेवारीको लागि एउटा तयारी गर्नुभएको हो। तपाईँले हेर्न सक्नुहुन्छ दाउदलाई, युसुफलाई, हैन, उनीहरू पहिला धेरै समस्या भएर गुज्रे। युसुफलाई हामीले हेर्न सक्छौँ कि उनी कति आफ्ना दाजुभाइबाट पनि त्यागिए, हैन, हरेक समाजबाट पनि त्यागिए। दाजुभाइले त उनलाई मार्न खोजे, मारेर खाल्टोमा हालेका थिए, हैन, तर पनि त्यो समस्या, त्यो दुःख कष्ट हरेक कुराबाट परमेश्वरले पार गर्दै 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 लानुभयो र अन्तिममा उनलाई राजाको एउटा प्रधानमन्त्री, हैन, पनि बनाइएको छ र पछि राजा पनि बनाइएको छ। यी कुराहरू तपाईँहरूले याद गर्नुपर्नेछ कि परमेश्वरले चाहिँ मलाई आज जुन समस्या, जुन कठिनाइमा म छु, परमेश्वरले मलाई परिपक्व बनाउन चाहनुहुन्छ, आत्मिक रूपमा परिपक्व बनाउन आज्ञाकारी भएको चाहनुहुन्छ र म चाहिँ ठुलो योजनाको लागि बनाइएको हो। त्यो योजनासम्म पुग्नको निम्ति, ख्रीष्टले त्यो राखिदिनु भएको त्यो आशिषसम्म पुग्नको लागि म चाहिँ तयारी हुँदैछु, आत्मिक रूपमा म अझै अगाडि बढिरहेको छु भनी तपाईँले सोच्नुहोस्। तपाईँ दुःख अनि कष्टमा, समस्यामा, होइन, परीक्षामा तपाईँ हुनुहुन्छ होला, होइन। यो भन्दै गर्दाखेरि त सुनिँदाखेरि सजिलो लाग्छ, तर त्यति सजिलो हुँदैन। तैपनि तपाईँहरूलाई मैले केही कुरा, होइन, साहस दिन, थोरै ढाडस दिन खोजिरहेको छु, होइन। यो कुरा तपाईँले याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई एउटा ठुलो योजनाको लागि तयार पार्नुभएको। त्यसै कारणले जसलाई उहाँले बढी प्रेम गर्नुहुन्छ, उहाँले नै अझ परिपक्व हुँदै जाओस् भनेर अझ हामीलाई तयारी गर्नुहुन्छ। उहाँले सबैलाई प्रेम त सबैलाई बराबर गर्नुहुन्छ, तर उहाँले, होइन, उहाँको कामको लागि, यो महान योजनाको लागि, जुन योजनाको लागि तपाईँ अनि हामीलाई चुन्नुभएको छ, त्यो पुरा गर्नको निम्ति, त्यो परिपक्व बनाउनको निम्ति, होइन, तपाईँलाई अझ माथिल्लो स्थानमा पुर्याउनको निम्ति चाहिँ ख्रीष्टले तपाईँ अनि मलाई आज ठुलो जिम्मेवारीको लागि तयारी पार्दै हुनुहुन्छ, ठुलो आशिषको लागि हामीलाई तयारी पार्दै हुनुहुन्छ। त्यस कारणले गर्दा हामी कतिपय समयमा यी कुराहरूलाई बिर्सिन्छौँ र हामी समस्यामा, पीरमा, होइन, हरेक कुरामा परीक्षा आउँदाखेरि हामी आत्तिन्छौँ। र यो परीक्षाबाट जब हामी पार गर्छौँ, तब यसबाट के हुन्छ भन्दाखेरि परमेश्वरको महिमा प्रकट हुँदछ। योबाट परमेश्वरको महिमा प्रकट हुन्छ। कसरी भन्नुहोला? जब हामी परीक्षामा पर्छौँ, दुःख अनि कष्ट, हामी जतिसुकै समस्याबाट जब हामी पार गरेर निस्किन्छौँ, तब हामीले जुन भोगेका समस्याका, पीडाका कुराहरू त्यो हामीले अरूलाई सुनाउँछौँ, अरू मानिसहरूलाई हामीले सुनाउँछौँ भने त्यहाँबाट त्यो गवाईको कुरा भयो, गवाई, जीवन गवाईका कुराहरू, होइन, भयो हो। त्यो कुराहरूबाट पनि परमेश्वरको महिमा प्रकट हुन्छ हो। त्यस कारणले गर्दाखेरि पनि कतिपय समयमा हामी परीक्षामा परिरहेका हुन्छौँ, ताकि परमेश्वरको महिमा प्रकट हुन सकोस्, तपाईँ बलियो हुन सक्नुभएको होस्, आत्मिक रूपमा बलियो हुन सक्नुभएको होस् र परमेश्वरको महिमा तपाईँको जीवनबाट, होइन, प्रकट हुन सकोस् भनेर नै परमेश्वरले कतिपय समयमा हामीलाई परीक्षामा हामी पर्छौँ, होइन। उहाँले हामीलाई परीक्षामा हामीलाई पार्नुहुन्छ, लिनुहुन्छ। र म भिडियोको अन्तिममा पनि आइसकेको छु र भिडियोलाई अन्तिम गर्नुभन्दा अगाडि म एउटा बाइबलको खण्ड वचन पढेर तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। याकुब 1:2 र 3 मा यसरी लेखेको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। आमेन। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र भिडियोलाई यहाँहरू नयाँ हुनुहुन्छ, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई यहाँले लाइक पनि गर्नुहोला र भिडियो कस्तो लाग्यो यहाँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र म भिडियोलाई अन्तिम गर्नभन्दा अगाडि यहाँहरूको माझमा केही कुरा राख्न चाहेँ। यस सेवकाईलाई अगाडि बढाउनको निम्ति यस च्यानलको द्वारा धेरै मानिसहरूको आत्मा बच्न सकोस् होइन, यस सेवकाई निरन्तरता दिनको निम्ति यदि यहाँहरू सहयोग गर्न चाहनुहुन्छ यस च्यानललाई भने स्क्रिनमा दिएको क्युआर कोड छ, त्यसमार्फत पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।